पहिलो कुरा त केपी ओलीको भारत भ्रमण नै हुन्छ जस्तो मलाई लाग्दैन, किनभने नेपालको राजनैतिक परिस्थिति हेर्दाखेरि अब उहाँ धेरै दिन जानुहुन्छ जस्तो लाग्दैन र उहाँले जुन किसिमले रियाक्सनको रूपमा चीनको भ्रमण गर्नुभयो, भारतीयहरू त्यसबाट त्यति खुसी छैनन् जस्तो देखिन्छ र परराष्ट्र मन्त्री आर्जु देउवालाई भारत भ्रमणको निम्तो दिलाउनका लागि उहाँले यहाँबाट पठाउनु पनि भयो र बडा बेइज्जतीका साथ परराष्ट्र मन्त्री आर्जु देउवा फर्किनु पर्यो। त्यहाँको कुनै एउटा सेक्सन अफिसरसम्मले पनि भेट दिएन। त्यस कारणले गर्दाखेरि केपी ओलीको भारत भ्रमण त अब होला जस्तो मलाई लाग्दैन र भारत भ्रमणमा गए पनि उनले राष्ट्रिय तपाईँको चाहिँ अडान लिन सक्दैनन्, किनभने कसरी हुन्छ त्यो प्रधानमन्त्री पदमा टिक्ने, सत्ता टिकाउने खेलमा यिनीहरू छन्। भारत र चीन दुवै राष्ट्रलाई चाहिँ कूटनैतिक नोट चाहिँ तपाईँको चाहिँ पठाउनु पर्दथ्यो कि हाम्रो यसमा एग्री छैन है, हामीलाई बाइपास गरेर तिमीहरूले गर्यौ, जहाँ कि यो जग्गाको चाहिँ धनी पूर्जा हामीसँग छ, हाम्रो भूभाग हो भन्न सक्नु पर्थ्यो। किन भन्न सकेनन् भने यी लाचार छन्, यी नाकाम छन्, यिनीहरूमा एउटा राष्ट्रवादी चरित्र नै छैन। यिनीहरूले त्यो आफ्नो राष्ट्रवादी चरित्रलाई पहिले नै तिलाञ्जली दिइसकेका छन् र आफ्नो मुलुकको अस्तित्व रक्षाका लागि यी बोल्न सक्दैनन् र आफ्नो फाइदाका लागि, आफ्नो शासन सत्ता टिकाउनका लागि कसलाई चाकरी गर्दा हुन्छ त्यतातिर मात्रै लागेको हुनाले गर्दा अबका दिनहरूमा पनि यिनै सत्ताधारीहरू र माओवादी, नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादीहरू नै अझै पनि यो मुलुकको बागडोर अगाडि चाहिँ चलाएर जाने हो भने आगामी केही वर्षभित्रमा नै नेपालको भूगोल नै तपाईँको परिवर्तन हुन सक्ने अवस्था देखिन्छ। सङ्घीय सरकारहरूमा, प्रदेश सरकारहरूमा जुन किसिमको खर्च बढेर गइराखेको छ, जसको उपलब्धि केही पनि छैन, मुलुकलाई एउटा भार थपिएर गइराखेको छ र यो चाहिँ सङ्घीयताको नाममा जुन किसिमको एउटा यो भ्रष्ट व्यवस्था कायम भइराखेको छ।
राप्रपा नेपालका केन्द्रीय प्रवक्ता बसन्त मान सिंह अधिकारी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईहरूको जो केन्द्रीय कमिटीको बैठक बस्यो नि, यसको के के एजेन्डाहरू रह्यो?
19 र 20 गते राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको केन्द्रीय कार्य समितिको बैठक यहीँ काठमाडौँमै बस्यो र सो केन्द्रीय समितिको बैठकबाट जम्मा 13वटा प्रस्तावहरू पास भए। त्यसमा सर्वप्रथम त आगामी 82 साल मङ्सिर 13, 14 र 15 गते पार्टीको केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने, त्यस्तै किसिमले मुलुकको जुन किसिमको असहज परिस्थिति छ र मुलुक एउटा दुर्घटनाको डिलमा पुगिरहेको यस परिप्रेक्ष्यमा र जुन किसिमले सत्ताधारीहरूबाट जनताहरूमाथिको जुन किसिमको अब गैर अराजनैतिक भन्नुहोस् अथवा चाहिँ जुन किसिमको जनताको चाहना र भावना विपरीत जुन किसिमका कामहरू गरेर गइराखेका छन्, मुलुकलाई दिन प्रतिदिन असफल राष्ट्रतर्फ धकेलेर लगिराखेका छन् र देशको आर्थिक, सामाजिक र अन्य क्षेत्रहरूमा जुन एउटा नजानिदो किसिमले चाहिँ जुन ओह्रालो लागिराखेका छ, यसको विरुद्धमा चैत महिनादेखि राष्ट्रिय जनआन्दोलनको तयारी गर्ने र खास गरी उक्त जनआन्दोलनलाई संयुक्त जनआन्दोलनको रूपमा अगाडि बढाउनु पर्दछ। कुनै पनि एउटै मात्रै पार्टी वा समूहले गरेको आन्दोलनले उपलब्धिहरू हासिल गर्न सकिँदैन। त्यसले गर्दाखेरि संयुक्त जनआन्दोलन, त्यसमा पनि समान विचार, समान दृष्टिकोण र समान सिद्धान्त भएका पार्टीहरूसँग पार्टी एकता पनि गर्दै जाने, नभएमा कार्यगत एकता पनि गर्दै र एउटा आन्दोलनको उभार मुलुकमा ल्याउने र सो आन्दोलन चैतदेखि सुरु गर्ने भन्ने त्यो पनि छ। र अर्को देशमा जुन किसिमको विकृति, विसङ्गति र भ्रष्टाचारको जुन चरम चुली कायम भएको छ, भ्रष्टाचारले जुन मुलुक आक्रान्त भएको छ र वर्तमान कानुनबाट मात्रै त्यो चाहिँ रोकिने सम्भव नभएको हुनाले गर्दाखेरि यसको लागि उच्चस्तरीय एउटा नागरिक आयोगको गठन गर्नुपर्दछ भन्ने पनि हाम्रो प्रस्ताव पारित भएको छ। र जनलोकपालको पनि व्यवस्था गर्ने र मधेसमा जुन किसिमको एउटा परिस्थिति निर्माण भइराखेको छ, मधेसमा जहाँका जनताहरू एउटा उत्पीडित अवस्थामा छन्, प्रताडित भइराखेका छन्, त्यसका बारेमा पनि मधेसमा त्यहाँको विकास र समुन्नतिका लागि तराईका जनताहरूको आर्थिक विकास र उनीहरूको जीवनस्तर उकास्नका लागि कस्ता किसिमका कार्यक्रमहरू लिएर जाने भन्ने बारेमा पनि हामीले त्यहाँनिर कार्यक्रमहरूमा ल्याएर राखेका छौँ। र समान विचार भएका पार्टीहरूसँग एकताको पनि प्रयास गर्दै जाने, यी लगायतका जम्मा 13वटा चाहिँ प्रस्तावहरू पारित भएका छन्।
अब जस्तो तपाईँहरूले जो पारित गर्नुभयो यसमा दुईवटा बुँदाहरू, एउटा त जनआन्दोलन भन्नुभयो र अर्को एकता, पार्टीगत एकता। यो दुईवटा कुरामा विशेष गरेर सुरुवातमा जनआन्दोलन गरौँ। यो जनआन्दोलनको उद्देश्य के हुन्छ हैन, केसका लागि?
त जग जाहेरै छ नि, आज मुलुकको अस्मिता, राष्ट्रिय अस्तित्व, क्षेत्रीय अखण्डता र सार्वभौमिकतामाथि जुन किसिमको प्रहार भइराखेको छ, नेपाल एउटा भूसंवेदनशील राष्ट्र पनि हो र दुई ठुला महाशक्तिका बीचमा अवस्थित यो सानो राष्ट्रले आफ्नो अस्तित्व कसरी रक्षा गर्ने, आफ्नो क्षेत्रीय अखण्डतालाई कसरी कायम गरेर राख्ने र जनताको सार्वभौमिकतालाई कसरी सुनिश्चित गर्दै लिएर जाने, यो हाम्रो मुलुकको एउटा अहम प्रश्न पनि भएको हुनाले गर्दा यी कुराहरूमाथि दिन प्रतिदिन आक्रमणहरू हुँदै गइराखेको र जाने सम्भावना पनि भइराखेको हुनाले गर्दाखेरि त्यसका साथसाथै आर्थिक क्षेत्रमा पनि जुन वितण्डा मच्चिराखेको छ, आर्थिक क्षेत्र जुन किसिमले तहस नहस भएको छ, आज पुँजीगत खर्च भन्दा साधारण तर्फको खर्च बढी भएर गएको छ र कर्मचारीहरूलाई दिने तलब, पेन्सन र भत्ताहरूको लागि वैदेशिक संस्थाहरूसँग ऋण लिएर खुवाउनु पर्ने अवस्था भएको छ र पहिलेदेखि लिएको चाहिँ ऋणको ब्याज तिर्नका लागि पनि ऋण लिएर ब्याज तिर्नुपर्ने अवस्था भएको हुनाले गर्दाखेरि र खास गरी व्यापार सन्तुलन पनि खस्किँदै गइराखेको छ, मुद्रास्फीतिले नेटो काटेको छ र जनताका जनजीविकाका सवालहरू गौण भएर गइराखेको छ र जनतालाई बाँच्नका लागि धौधौ परिरहेको यो परिप्रेक्ष्यमा त जनतालाई कसरी राहत दिने, मुलुकको राष्ट्रिय अस्तित्व कसरी कायम गर्ने र हाम्रो भूसंवेदनशीलताको आधारबाट हेर्ने हो भने जुन किसिमको एउटा स्ट्राटेजिक पोइन्ट अफ भ्यूबाट हाम्रो मुलुक महत्त्वपूर्ण छ र शक्ति राष्ट्रहरूले यहाँ आफ्नो गिद्धे नजर पनि लगाइराखेको अवस्था छ र यसबाट पनि एउटा कूटनैतिक रणकौशलद्वारा मुलुकलाई कसरी एउटा सुगम बाटोतिर र मुलुकलाई कसरी चाहिँ अवतरण गराएर लिएर जाने भन्ने बारेमा यी र यस्तै प्रश्नहरूको समाधानका लागि हाम्रो जनआन्दोलन हुनेछ।
अब जस्तो पार्टीगत एकता भन्नुभयो, पार्टीगत एकता विचार मिल्ने, सिद्धान्त मिल्ने भन्नुभयो, राप्रपा छ एउटा, अरू कोसँग छ योजना?
होइन, राप्रपासँग पनि हाम्रो विचारहरू मिल्ने नै पार्टी हो। त्यस्तै किसिमका अन्य समूहहरू पनि छन्, साना ठुला गरी धेरै समूहहरू छन्, अरू पनि पार्टीहरू छन् जोसँग विचार मिल्छ। खास गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नाममा भ्रष्ट जुन कायम भएको यो भ्रष्ट व्यवस्था छ, यसको अन्त्यका लागि र खास गरी यो जो सङ्घीयताले आज मुलुकलाई यो हात्ती पाले जस्तो अवस्था भइराखेको छ र जनताको विकास निर्माण र जनजीविकाका सवालहरूलाई परिपूर्ति गर्नुभन्दा पनि सङ्घीय सरकारहरूमा, प्रदेश सरकारहरूमा जुन किसिमको खर्च बढेर गइराखेको छ, जसको उपलब्धि केही पनि छैन, मुलुकलाई एउटा भार थपिएर गइराखेको छ र यो चाहिँ सङ्घीयताको नाममा जुन किसिमको एउटा यो भ्रष्ट व्यवस्था कायम भइराखेको छ, यसको अन्त्यका लागि माग गर्ने जुनसुकै तह तबका पार्टी र समूहहरूसँग पनि हाम्रो एकता हुन सक्दछ।
अब जस्तो राज संस्था होइन, संवैधानिक राजतन्त्रको वकालत राप्रपा नेपालले पनि गर्छ भनेपछि संवैधानिक राज संस्थाको समर्थन गर्ने हर कोही अभियान, पार्टी या समूह त्यो तपाईँहरूको अभियानमा जोडिन सक्छ।
त्योदेखि बाहेक पनि जो देशभक्त र राष्ट्रवादी शक्तिहरू छन्, जो हामीसँग सिद्धान्त मिल्दैन, तर वर्तमान नेपालको जुन राजनैतिक परिवेश छ र मुलुकले जुन किसिमको चाहिँ एउटा आहत खप्नु परिराखेको छ, मुलुकलाई जुन किसिमले एउटा कालो सुरुङतिर धकेलिराखेको छ, त्यसको विरुद्धमा एकाकार भएर आन्दोलनमा सरिक हुनका लागि अन्य विचारधारा भएका पार्टीहरू पनि हाम्रो यो कार्यगत एकतामा आउन सक्दछन् र उनीहरूसँग पनि हुन सक्दछ। र जब यो व्यवस्था खतम हुन्छ, यो व्यवस्थाको अवसान हुन्छ, त्यस पछाडि आफआफ्ना बाटा सबै लाग्ने। जस्तो किसिमले चीनमा जापानिजहरूको आक्रमण हुँदाखेरि माओ सेतुङ र च्याङ काइसेक जो आफू आफू भिडिराखेका थिए, लडिराखेका थिए, त जापानलाई खेद्नका लागि च्याङ काइसेक र माओ सेतुङको बीचमा, चिनिया कम्युनिस्ट पार्टीको बीचमा जुन कार्यगत एकता भएर जापानलाई धपाउने काम भयो नि, त्यस्तै किसिमको यहाँ पनि यो व्यवस्थाको अन्त्यका लागि जो कोही पार्टीहरू पनि र विचार र समूहहरू आयो भने पनि त्योसँग चाहिँ नै हाम्रो संयुक्त आन्दोलनमा गठजोड हुन्छ।
अब राजाको भारत भ्रमणलाई लिएर नेपालमा चर्चा पनि छ। त्यही बीचमा चाहिँ नेपाली काङ्ग्रेसका एकजना नेता गगन थापा पनि भारत भ्रमण गएको भनेर चर्चा, दुईटालाई जो जोडेर हेरिएको छ नि, यो दुईटालाई जोडेर हेर्न आवश्यक छ कि छैन?
हेर्नुहोस्, अब राजनैतिक बजारमा जुन किसिमका हल्लाहरू पनि चल्दछन्, अब राजाको उत्तर प्रदेशमा त्यहाँका मुख्यमन्त्री योगी आदित्यनाथको निमन्त्रणामा राजा त्यहाँ जानुभयो र खास गरी त्यहाँ विभिन्न मठ मन्दिरहरूको चाहिँ दर्शन गर्नुभयो। एउटा नितान्त धार्मिक भ्रमण जस्तो लाग्छ मलाई। हुन त अब त्यहाँभित्र राजनीतिक कुराहरू पनि भएको हुन सक्दछ, त्यो बेग्लै पाटो हो, त्यो हामीलाई जानकारी हुने कुरा पनि भएन। अब गगन थापा पनि त्यही बाटो जानुभयो, योगी आदित्यनाथले चाहिँ डाकेर भनेर भन्नुहुन्छ, त्यहाँ केही कुराहरू भएको पनि हुनसक्छ, शङ्का गर्ने ठाउँ त प्रशस्त छ। तर अब के के भयो भन्ने त हामीले त्यो बाहिर नआउन्जेलसम्म त थाहा हुने कुरो भएन नि।
यदि राज संस्था पुनर्स्थापनाको लागि यो भेट हुँदैछ भन्यो भने नेपाली काङ्ग्रेसले राज संस्थालाई समर्थन गर्छ?
होइन, मुलुकको राष्ट्रिय परिस्थिति जब परिपक्व र पाक्दै जान्छ नि, सबभन्दा ठुलो कुरो त देश हो नि। भोलि देशै नबच्ने स्थिति भयो भने, राजा भयो भने मात्रै चाहिँ यो देश बच्छ, राष्ट्रिय अस्तित्व हाम्रो कायम हुन्छ भन्ने नेपाली काङ्ग्रेसलाई लाग्यो भने हिजोको दिनमा पनि त नेपाली काङ्ग्रेसले संवैधानिक राजा त मानेकै हो, राज संस्था मानेकै हो। उनलाई पूर्ण मुलुकको अस्तित्व रक्षाका लागि राजा आउँदाखेरि ठिक हुन्छ भने उसले नमान्ने त प्रश्नै आउँदैन नि। हिजो त उसले मानेकै हो, उसले मान्छ, मलाई विश्वास छ।
राजतन्त्र फाल्नमा हाम्रो भूमिका अहम हो, गणतन्त्र हाम्रै योगदान हो भन्ने माओवादी प्रचण्डलाई आउट र राजालाई इन गर्ने भन्ने जो षड्यन्त्र हाम्रो संचारबाट, सामाजिक सञ्जालबाट जो फैलिरहेको छ नि, यसमा चाहिँ साँच्चै सत्यता छ होला कि छैन होला?
हेर्नुहोस्, राजा इन हुनासाथ प्रचण्ड आउट हुन्छ, माओवादी आउट हुन्छ भन्ने कुरा होइन। त्यो राज संस्था भनेको त एउटा मुलुकको गार्जेन हो। गार्जेनले कुनै पनि छोरालाई यो घरभित्र बस, तँ चाहिँ अर्को छोरा चाहिँ बाहिर जा त भन्दैन नि, सबै समान हुन्। राजा आउन साथ प्रचण्ड र चाहिँ माओवादी आउट हुनुपर्ने कारणै छैन। अझ त्यसमा पनि राजादेखि माओवादी र विप्लवसम्म अटाउन सक्ने खालको चाहिँ व्यवस्था हामीले चाहिँ कायम गर्नुपर्दछ र कसैलाई पनि काखा र पाखा पार्ने काम अब गर्नु हुँदैन। यदि त्यो गरियो भने जसलाई पाखा लगाइन्छ त्यो नै भोलि यो मुलुकको लागि चाहिँ सबभन्दा ठुलो बर्डन भएर आउँछ, भार भएर आउँछ। त्यस कारणले गर्दाखेरि देशको राष्ट्रिय अस्तित्व कायम गर्न र मुलुकलाई विकास र निर्माणको गति दिन र अमन चयन कायम गर्नका लागि सबै पार्टी, समूह र जनवर्गीय सबै पक्ष हामी एक ठाउँमा आएर एउटा राष्ट्रिय सहमतिको आधारमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ।
जस्तो अहिले केपी शर्मा ओली प्रधानमन्त्री केपी शर्मा ओली बिआरआई गरेर फर्केपछि चीन र भारत, अब चीनको ग्रिन सिग्नल हुनुपर्छ, त्यो लिपुलेक जो नेपालको बाटो भएर कैलाश मानसरोवरसम्मको यात्रा तय गर्ने जो बाटो यो खुलेपछि चाहिँ अहिले विश्लेषकहरूले चाहिँ एकदमै तितो रूपमा त्यसलाई कटाक्ष गरिरहेका छन् भने नेपालका नेताहरू जो सत्तापक्ष छन् उनीहरूले चाहिँ यसलाई त्यति आत्तिनु पर्ने अथवा चिन्ताको विषय नभएको भनेर प्रतिक्रियाहरू दिइरहेको छ।
त्यस
यो विषयलाई चाहिँ तपाईँ कसरी जोड्नु?
होइन, यो जुन किसिमको चाहिँ नि जो लिपुलेकको बाटोको यहाँले कुरा गर्नुभयो त्यो करिब एक महिना अगाडि हो क्या र मानसरोवर कैलाश पर्वत तीर्थयात्रीहरूको लागि खोलेको छ र त्यो वास्तवमा नेपालको भूमि हो।
तीर्थयात्रीको लागि
त्यसको धनी पूर्जा नेपालसँग छ। त्यस्तो महत्त्वपूर्ण कुरामा दुई छिमेकी राष्ट्रहरू चीन र भारतले त्यहाँबाट त्यो नाकाबाट चाहिँ बाटो बनाउने र चाहिँ व्यापार र चाहिँ कैलाश पर्वत आवागमन गर्नका लागि उनीहरूले जुन किसिमको सम्झौता गरे, यी दुवै राष्ट्रहरू खास गरी इन्डियासँग त हाम्रो अलिकति चिसो भइसकेको थियो, तर छिमेकी मित्र राष्ट्र चीनले एउटा जसले शान्त कूटनीति अपनाउँछ उसले नेपाललाई सोध्नु पर्थ्यो त्यतिखेर। यो त नेपालले पनि दाबी गरिराखेको छ, चुच्चे नक्सा बनाएर चाहिँ नेपालको संविधानमा नै उल्लेख भइसकेको छ र त्यो एउटा सोभरेन कन्ट्रीले भनेको उसमा भोलि यसमा विरोध पो गर्छ कि, एकचोटि नेपाललाई पनि सोध्नुपर्छ भनेर चीनले भन्नु पर्थ्यो, तर उसले पनि भनेन। भारतले त मिचिहाल्यो, तर चीनले पनि त्यो भनेन। भन्नासाथ उनीहरू आफ्नो राष्ट्रिय स्वार्थ कसरी सफल बनाउन सकिन्छ, राष्ट्रिय स्वार्थलाई कसरी परिपूर्ति गर्न सकिन्छ, छिमेकी मित्र राष्ट्र नेपाल भाँडमे जाए भन्ने किसिमले उनीहरू दुईटा मिलेर यो गरेको हुनाले गर्दाखेरि नेपालले पनि त्यसमा एउटा कूटनैतिक नोट चाहिँ चाइनालाई र भारतलाई चाहिँ पठाउनु पर्दथ्यो। जुन कुरो पठाएनन् त्यो त अगाडिको कुरा हो। अब पछि जब चाहिँ अहिले तीर्थयात्रीहरू चाहिँ मानसरोवर जान त्यो बाटो थाले, त्यस पछाडि त्यसको प्रोटेस्ट गर्नु पर्थ्यो नेपालले। भारत र चीन दुवै राष्ट्रलाई चाहिँ कूटनैतिक नोट चाहिँ तपाईँको चाहिँ पठाउनु पर्दथ्यो कि हाम्रो यसमा एग्री छैन है, हामीलाई बाइपास गरेर तिमीहरूले गर्यौ, जहाँ कि यो जग्गाको चाहिँ धनी पूर्जा हामीसँग छ, हाम्रो भूभाग हो भन्न सक्नु पर्थ्यो। किन भन्न सकेनन् भने यी लाचार छन्, यी नाकाम छन्, यिनीहरूमा एउटा राष्ट्रवादी चरित्र नै छैन, यिनीहरूले त्यो आफ्नो राष्ट्रवादी चरित्रलाई पहिले नै तिलाञ्जली दिइसकेका छन् र आफ्नो मुलुकको अस्तित्व रक्षाका लागि यी बोल्न सक्दैनन् र आफ्नो फाइदाका लागि, आफ्नो शासन सत्ता टिकाउनका लागि कसलाई चाकरी गर्दा हुन्छ त्यतातिर मात्रै लागेको हुनाले गर्दा अबका दिनहरूमा पनि यिनै सत्ताधारीहरू र माओवादी, नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादीहरू नै अझै पनि यो मुलुकको बागडोर अगाडि चाहिँ चलाएर जाने हो भने आगामी केही वर्षभित्रमा नै नेपालको भूगोल नै तपाईको परिवर्तन हुन सक्ने अवस्था देखिन्छ। त्यसैले समयमै नेपाली जनता र अन्य पार्टी, व्यक्ति, समुदाय, नागरिक समाज सबैले अब बुझ्नुपर्ने कुरा छ कि अब व्यापक ठुलो जनआन्दोलनबाट यो भ्रष्ट व्यवस्थाको अन्त्य हुन अत्यन्त जरुरी छ।
जस्तो यो चीनको ग्रिन सिग्नलै भए पनि यो लिपुलेकको बाटोले गर्दाखेरि अहिले यो इपिजीको जो चर्चा थियो यसको अस्तित्व चाहिँ के हुन्छ सङ्कटमा भन्ने तरिकाको?
होइन, यसको त अस्तित्व नै समाप्त भइसकेको छ त, यसको त चर्चा परिचर्चै हुन छोडिसक्यो। यो इपिजी जुन गठन भयो, मलाई लाग्छ यो प्रधानमन्त्री त्यतिखेर मोदीकै पालामा भएको यो इपिजी होइन त, त्यसको प्रतिवेदन त तयार भयो। डाक्टर भेषबहादुर थापाको मैले अन्तर्वार्तामा पनि सुनेको थिएँ। प्रतिवेदन तयार भएर भारतीय प्रधानमन्त्रीलाई त्यो बुझाउन खोज्दाखेरि भारतीय प्रधानमन्त्रीले लिन मानेनन्, उनीहरूले स्वीकारै गरेनन्। हाम्रो नेपालको आँखामा छारो हाल्ने किसिमले एउटा नक्कली काम गरेको रहेछ त्यो इपिजी गठन गर्नु पनि भन्ने भएको छ। र अब त्यसको त कुनै अहिले चर्चा परिचर्चै छैन, त्यसको त अस्तित्व नै हराए जस्तो छ। अब त्यसमा के चर्चा गर्ने र?
भनेपछि यसको अस्तित्व अब जीवित छैन। यो चोटिको यदि केपी शर्मा ओलीको भारत भ्रमण भयो भने यो विषय पनि उठ्दैन।
अब पहिलो कुरा त केपी ओलीको भारत भ्रमण नै हुन्छ जस्तो मलाई लाग्दैन, किनभने नेपालको राजनैतिक परिस्थिति हेर्दाखेरि अब उहाँ धेरै दिन जानुहुन्छ जस्तो लाग्दैन र उहाँले जुन किसिमले रियाक्सनको रूपमा चीनको भ्रमण गर्नुभयो, भारतीयहरू त्यसबाट त्यति खुसी छैनन् जस्तो देखिन्छ र परराष्ट्र मन्त्री आर्जु देउवालाई भारत भ्रमणको निम्तो दिलाउनका लागि उहाँले यहाँबाट पठाउनु पनि भयो र बडा बेइज्जतीका साथ परराष्ट्र मन्त्री आर्जु देउवा फर्किनु पर्यो। त्यहाँको कुनै एउटा सेक्सन अफिसरसम्मले पनि भेट दिएन। त्यस कारणले गर्दाखेरि केपी ओलीको भारत भ्रमण त अब होला जस्तो मलाई लाग्दैन र भारत भ्रमणमा गए पनि उनले राष्ट्रिय तपाईँको चाहिँ अडान लिन सक्दैनन्, किनभने कसरी हुन्छ त्यो प्रधानमन्त्री पदमा टिक्ने, सत्ता टिकाउने खेलमा यिनीहरू छन्। त्यसले गर्दाखेरि ओलीको कथम कदाचित भ्रमण भयो भने पनि त्यो भ्रमणै हुन पाउँदैन, अब उनको धेरै परसम्म जान्छ जस्तो छैन। त्यसले गर्दाखेरि यिनीहरूबाट यस किसिमको आश गर्नु नै हामीलाई बेकार छ।
यसमा नेपाली काङ्ग्रेसको समर्थन भनौँ कि विरोध भनौँ भारत भ्रमणमा केपी शर्मा ओलीको?
अब नेपाली कङ्ग्रेस त भारत भ्रमण गराउनै चाहन्छ होला र त आर्जु देउवालाई चाहिँ त्यहाँ पठाएको हो नि, भ्रमणको निम्तो त्यहाँ तिमीले दिलाइदेऊ, तिम्रो राम्रो सम्बन्ध छ, पहिले त्यत्रो स्वागत गरे अब त गर्छन् भनेर पठाएको। अब उनको पनि हालत पम्चर भयो, ओलीसँग भारत रिसाएर आएको, त्यसमाथि ओलीको चाहिँ प्रतिनिधि भएर त्यहाँ गएपछि त अब आर्जुको पनि पोजिसन खराब भयो जस्तो मलाई लाग्दछ।
यो सम्बन्ध बिग्रिनुमा चाहिँ बिआरआई सम्झौता हो भन्छ। यो बिआरआई सम्झौता त ऋण हो कि अनुदान हो, त्यसमा पनि निर्गोल छैन भन्ने कुराहरू देखिन्छ।
हो, किनभनेदेखि अब होइन, भारतले त नेपालको त कहिले भलो देख्न सकेन नि।
भारत चाहिँ किन रिसाउनु पर्ने?
हाम्रो परराष्ट्र नीति भनेको असंलग्न परराष्ट्र नीतिको आधारमा हाम्रो विदेश नीति सञ्चालित छ, पञ्चशीलको आधारमा हाम्रो विदेश नीति छ र हामीले दुवै छिमेकी मित्र राष्ट्रसँग समान व्यवहार गरेर आएका छौँ। जो इक्विप्रोक्सिमिटी भन्छ नि, समसामिप्यताको आधारमा चाहिँ हामीले आफ्नो परराष्ट्र सञ्चालन गरेका छौँ। तर भारतको नेपाललाई यो हाम्रो चाहिँ सानो भाइ हो भन्ने किसिमले जुन किसिमले सोचेको छ, किनभने देश सानो हुन साथ त्यो भाइ हुँदैन। कुनै पनि राष्ट्रको भूभाग अथवा जनता ठुलो सानो जे होस् तर उसको अस्तित्व समान हुन्छ भन्ने कुरालाई बिर्सिएर ऊ अहिले पनि नेहरूज डक्ट्रिनको आधारमा नेपाललाई हेर्न चाहन्छ, जहाँ कि त्यो नेहरूज डक्ट्रिन उसकै देशमा पनि फेलियर भएर गइराखेको छ। पूर्वोत्तर राज्यहरूले स्वतन्त्रताको माग गरेर आज आन्दोलन गरिराखेका छ। मणिपुरमा चाहिँ कुकीहरूले सेना गठन गरिसके। मिजोरमको चाहिँ मुख्यमन्त्री अमेरिकामा गएर बेग्लै राष्ट्रको कुरा गरिराखेको छ। ऊ आफ्नै देशभित्रको आन्तरिक मामला सुल्झाउन सकेको छैन, तर सदियौंदेखि स्वतन्त्र रूपमा कायम भएको नेपालमाथि जुन किसिमको उसले हस्तक्षेप गर्न खोजिराखेको छ, यसबाट ऊ एक दिन त अवश्य नाङ्गिन्छ र उसले हाम्रो अस्तित्वलाई जुन चाहिँ हेपा प्रवृत्तिले हेरिराखेको छ त्यसमा हाम्रो चाहिँ एग्री छैन। हामी त्यो कुराहरूलाई मान्दैनौँ। हामी त कहिल्यै पनि पराधीन थिएनौँ नि। ब्रिटिस साम्राज्यवादको कालो छाया पनि नपरेको मुलुक हो नि। उनीहरू त पछि 47मा आजाद भएका हुन् भने हामी कसैसँग डराउने कुरो भएन र हाम्रो अस्तित्व रक्षाका लागि हामी आफै तयार हुनुपर्दछ। तर भारत त्यो मान्दैन र यी खालका समस्याहरू आइरहेका छन्।
भारत चीनको सामिप्यता हरेक कुरामा बढिरहेको छ। यिनीहरू बीआरआईमा एकजुट भएर मिल्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
म त्यस्तो अहिले चाहिँ देख्दिनँ, बीआरआईमै मिल्ने भन्ने कुरा चाहिँ देख्दिनँ। तर जब महाबली अमेरिका अहिले दक्षिण एसियाको राजनीतिमा हाबी हुँदै आइराखेको छ र खास गरी बङ्गलादेशको जुन घटना भयो, जो परिवर्तन भयो, अमेरिकनहरूको त्यहाँ हात छ र शेख हसिना वाजेदलाई धपाउने काम त्यहाँको आन्दोलनका विभिन्न कम्पोनेन्टहरूलाई सहयोग गरेर अमेरिकाले गर्यो। त्यस्तै किसिमले भारतका पूर्वोत्तर राज्यहरू, सातवटा राज्यहरू जहाँ इसाई धर्मावलम्बीहरूको बाहुल्यता छ, त्यहाँनिर त्यसलाई डिसइन्टिग्रेसन गर्नको लागि अमेरिकन खेलहरू त्यहाँ भइराखेका छ। अब त्यसबाट पनि बच्नु छ भारतलाई। त्यो कारणले गर्दाखेरि अब नेपालमा उसले त्यो जुन हैकमवादी प्रवृत्ति र विस्तारवादी नीति पहिलेदेखि लिएर आएको थियो, अब त्यो गर्न सक्दैन। किनभने मैले अघि नै पनि यहाँलाई निवेदन गरेँ कि नेहरूज डक्ट्रिनको आधारबाट अब नेपाललाई हेर्न मिल्दैन। अब वैश्विक राजनीति पनि धेरै परिवर्तन भएर गएको छ, बायोपोलर भएर गइसकेको छ। त्यस कारणले गर्दा अब भारतले हामीलाई त्यो मिचार हेपा प्रवृत्तिले चाहिँ हेप्न सक्दैन भन्ने मलाई लाग्छ।
अमेरिकाको नेपाल, बङ्गलादेश अथवा यो दक्षिण एसियामा वर्चस्व बढिरहेकोमा कसैले पनि अस्वीकार गर्दैन। यो डरले भारत पनि आफ्ना राज्यहरू टुक्रिन्छन् कि भन्ने डर, छिमेकीहरूसँगको सम्बन्ध त उनीहरूले आफै बिगार्दै गइरहेका छन्। चीनको पनि समस्या कम छैन, ताइवान छ, तिब्बत छ, होइन, सिन्ज्याङ, थुप्रै उइगुर, यी प्रान्तहरूको समस्या आफ्ना आफ्ना दुवै देशका छन्। यो अमेरिकाको डरले गर्दा चीन र भारत मिल्ने सम्भावना चाहिँ कति छ?
अब जुन उनीहरूको आन्तरिक समस्या त छँदैछन्, तर मलाई लाग्दछ चीन र भारत मिल्न सक्ने चाहिँ अवस्था चाहिँ म देख्थिनँ। किनभने 1962मा पनि वार भयो, त्यतिखेरदेखिको तुस अहिले उनीहरूसँग छ। आज डोकलाममा आएर चाहिँ चिनिया सेनाहरू बसेका छ। अरुणाञ्चलको धेरै भूभाग भारतको चाइनाले अकुपाई गरेका छ। त्यस्तै किसिमले पूर्वोत्तर राज्यहरूतिर पनि चाइनाले पनि त्यत्तिकै हेरेको छ, किनभने अमेरिका त्यहाँ आउन थाल्यो नि त, भनेपछि अब उसले पनि वाच गरिराखेका छ। भन्नासाथै अब चीन र भारतको व्यापार त भइराखेको छ। व्यापार जो अब अमेरिका र चीनको बिचमा पनि त व्यापार त भइराखेको छ नि। आफ्नो चाहिँ नि अर्थतन्त्रलाई मजबुत पार्नका लागि जुनसुकै राष्ट्रले जोसुकै चाहिँ नि विपरीत ध्रुवका राष्ट्रहरूसँग पनि त्यो त गर्ने नै भयो।
आर्थिक र राजनीतिक पाटो नै फरक
तर मलाई जहाँसम्म लाग्छ चीन र भारत चाहिँ एक ठाउँमा आउँछन् जस्तो चाहिँ मलाई लाग्दैन।
भनेपछि आर्थिक रूपले घनिष्ठता बढ्यो भने पनि राजनीतिक रूपले यिनीहरू
रूपले त्यो हुँदैन। त्यो यी दुईटै बेग्लै धातुबाट बनिएका चिजहरू भएको र जसले चाहिँ नि 62को वार पनि गरिसकेका हुनाले गर्दाखेरि त्यो चिसो र त्यो तुस अहिलेसम्म हराएको छैन र उनीहरू एक ठाउँमा आउँछन् जस्तो मलाई लाग्दैन।
भनेपछि हाम्रो लागि यी दुईवटा छिमेकी लड्दा र यिनीहरू दुईटा मिल्दाखेरि, लड्दाखेरि भन्दा पनि मिल्दाखेरि चाहिँ अलिक बढी आत्तिनुपर्छ भन्छन् विश्लेषकहरू।
त्यो होइन, हामी पहिलो कुरा त हामी मजबुत हुनु पर्यो, हाम्रो आन्तरिक राजनीति मजबुत बनाउनु पर्यो र हाम्रो सोचाइ र दृष्टिकोणमा एकरूपता आउनु पर्यो सबै दलहरूको बिचमा र नेताहरूको बिचमा। त्यो भयो भनेर हामी डर भयौँ भनेदेखि उनीहरूले चाहिँ हल्लाउन सक्दैनन्। तर अब एजेन्टका रूपमा हामी काम गर्न थाल्यौँ भने त अनि पसिहाल्छन्।
हामी डर
त्यसले गर्दाखेरि चीन र भारत मिल्दाखेरि पनि हामीलाई राम्रै हुन्छ, यदि मिलेनन् भने पनि हामीलाई राम्रै हुन्छ।
यो अवस्थामा दुईवटा छिमेकीसँग ब्यालेन्स मिलाउँदाखेरि तपाईँलाई एउटा तराजुको पल्लामा चाहिँ राजा, अर्को तराजुको पल्लामा कुनै राजनीतिक दलको नेता, कतातिर पल्ला भारी देख्नुहुन्छ?
अहिलेको अवस्थामा त राजा भएको तर्फ नै मलाई पल्ला भारी हुन्छ जस्तो लाग्छ। किनभने राजाको बहिर्गमन भइसके पछाडि जुन किसिमको मित्र राष्ट्रहरूले नेपालमा एउटा परिस्थिति निर्माण हुन्छ भनेर लागेका थिए, अब त्यो त भएन। उनीहरूको एउटा आन्तरिक सुरक्षाको लागि पनि नेपाल एउटा थ्रेट जस्तो हुन थाल्यो। नेपालको भूभागबाट टेरोरिस्टहरू र खास गरी स्मग्लिङ, आरडीएक्स र नक्कली नोटहरूको चाहिँ कारोबार यहाँबाट हुन थाल्यो भन्ने भारतलाई पनि धेरै शङ्का छ र चीनलाई पनि त्यही किसिमको शङ्का भइरह्यो। भन्नाले उनीहरूको एउटा आन्तरिक सुरक्षामा पनि नेपालबाट चाहिँ कुनै किसिमको चाहिँ खलल हुन्छ कि भन्नेमा दुवै राष्ट्रहरू चाहिँ चिन्तित भएको हुनाले गर्दा त्यो कुरा हिजो राजा भएको अवस्थामा त त्यो अवस्था थिएन। राजा भएको अवस्थामा त उनीहरूले आफूलाई सुरक्षित महसुस गरेका थिए। त्यस कारणले गर्दाखेरि अब यी दलहरू प्रत्येक दललाई उनीहरूले खुसी पार्नुको सट्टा राजा एकजनासँग मात्रै डिल गर्यो भने त उनीहरूको काम त सफल हुन्छ। त्यस कारणले गर्दाखेरि पनि यी दलहरूभन्दा राजाकै पल्ला भारी छ भन्ने कुरा मलाई लाग्दछ।
राजा अहिले बहिर्गमन हैन त्यो अवस्थामा छन्। राजा राजाको रूपमा नहुँदाखेरि पनि उनको मान सम्मानमा कुनै घटी आएको देखिँदैन। तर राष्ट्रपति प्रधानमन्त्रीको पदमा आसीन हुँदाखेरि पनि वैदेशिक रूपमा मात्रै नभएर, कूटनीतिक रूपमा मात्रै नभएर स्वदेशमै पनि नेताहरू विरुद्ध नाराबाजी लाग्छ। यसमा व्यवस्था विरोधी तत्त्वहरू हुन् भनेर आलोचना पनि हुन्छ कि।
होइन, त्यो आलोचना त उनीहरूले गर्ने नै भए। जब उनीहरूको आलोचना हुन्छ, तिमीहरूले गलत गर्यौ भनेर, जनविरोधी कामहरू गर्यौ भनेर आक्रमण हुन थालेपछि त उनीहरूले त्यसको विरोध त गरिहाल्छन्, किनभने जनतालाई उनीहरूले खुसी पार्न सकेनन्। राजा हुँदाखेरि मुलुकले विकास गर्न सकेन, प्रतिगमनतिर मुलुक गयो, सामन्तवाद हाबी भयो र जनताको अवस्था खराब भयो भनेर राज संस्थालाई पाखा लगाउने काम गरे। त राज संस्था पाखा लगाइसके पछाडि उनीहरूले के के गरे त आज जनताको हितका लागि, जनताको चाहिँ विकास र समुन्नतिको लागि के के गरे त? यो तुलना गरेर हेर्ने हो भने हिजो राजाको पालामा जुन भएको थियो र एउटा देशको इज्जत, मान र प्रतिष्ठा जुन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि बढेर गएको थियो, नेपाली जनताले जति सुरक्षित महसुस गरेका थिए र एउटा अमन चयनको अवस्था जुन थियो, आज यिनीहरू सत्तामा आएपछि त त्यो सबै हरेर गयो। त्यस कारणले गर्दाखेरि राजाको आफ्नै इज्जत छ, सम्मान छ र राजा जहाँसुकै जाँदाखेरि पनि ती भाडाका मान्छेहरू ल्याइएका होइनन्, स्वस्फूर्त रूपमा जनताहरूले स्वागत गरेका छन्, फुलमाला दिइराखेका छन्। भन्नासाथ त यिनीहरूले राम्रो काम गरे भए त त्यो राजालाई गर्दैन थिए नि, राजाको अहिले नाम पनि कसैले लिँदैन थिए। तर यिनीहरूले मुलुकलाई डुबाउने र राष्ट्रघात गर्ने जुन काम गरे यी राष्ट्रघातीहरूले, त त्यसले गर्दाखेरि योभन्दा त हिजो राजाकै पालामा राम्रो थियो भनेर अब जनता राजातर्फ फर्की हेर्नुहोस्, भएको त्यही नै हो।
भनेपछि तपाईँहरूलाई जो आलोचना हुन्छ व्यवस्था विरोधीहरू, राजाका पक्षधरहरूले हाम्रो विरोध गरेको भनेर, त्यो चाहिँ तपाईँ स्वीकार्नु हुँदैन।
त्यो किन स्वीकार्ने? अब आज देशलाई भ्रष्टाचारको यो दलदलमा फसाउने, राष्ट्रिय सुरक्षामाथि खलल पुर्याउने, अन्तर्राष्ट्रिय क्षेत्रमा बेइज्जती गराउने मुलुकलाई र मुलुकका चाहिँ बलवान युवाहरूलाई देशमा बस्ने र देशमा रोजगारी दिनुको मतलब बदला विदेशमा पठाउने जुन किसिमका नराम्रा कामहरू गरे, यी प्रतिगामी हुन् कि के अरे विदेशमा गएका युवाहरूलाई फिर्ता गरेर यो मुलुकमा काम दिनुपर्दछ, रोजगारी दिनुपर्दछ, बन्द भएका बेचिएका उद्योग धन्दाहरू पुनर्स्थापना हुनुपर्छ भन्ने हामीहरू चाहिँ नि प्रतिगामी हौँ। त्यो त जनताले बुझ्ने कुरा हो नि।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
यहाँहरूको लोकप्रिय टेलिभिजन मार्फत मेरा विचारहरू र मेरा पार्टीका विचारहरू जुन जनता सामु राख्ने मलाई अवसर दिनुभयो, यसका लागि यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।